बाबाले भनेछ, छोरा तिमी हिजो आज किन राम्रोसँग कुरा गर्दैनौ मसँग? छोराले भनेछ, त्यस्तो केही होइन बाबा, म हजुरसँग कुरा गरिरहेको त छ नि। बाबा, होइन छोरा, मैले धेरै दिन अघिदेखि नै तिमीलाई हेरिरहेको छु। तिम्रो अनुहारमा कुनै पनि खुसी देखिरहेको छैन। के तिमीलाई के भयो? सन्चो छैन? छोरा, त्यस्तो केही पनि होइन बाबा, म एकदम ठिक छु। बाबा, होइन छोरा, जब म विदेशबाट घर फर्किएर आएँ त्यो दिनदेखि नै मैले तिम्रो अनुहारमा कुनै पनि त्यस्तो खुसी देखेको छैन। के भयो तिमीलाई भन, भन छोरा। मलाई एउटा साथी सम्झेर भन। छोरा रुँदै भन्छ, बाबा म यहाँभन्दा 2 वर्ष पहिला हस्पिटल गएको थिएँ नि, त्यतिखेर डाक्टरले भन्नुभएको मलाई त कहिले पनि निको नहुने रोग लागेको छ अरे। बाबाले भन्नुहुन्छ, होइन के भन्छौ छोरा, कसले गर्यो तिमीलाई यस्ता हावातेरी कुरा? छोरा, हो बाबा, हो, मलाई कहिले पनि निको नहुने रोग लागेको छ अरे, र मैले आफै मेरो रिपोर्ट पनि हेरेँ हस्पिटलमा, र मलाई थाहा छ धेरै दिन बाँच्दिनँ बाबा, चाँडै नै तपाईँहरूलाई छोडेर जाँदैछु म। बाबाले भन्नुहुन्छ, होइन छोरा, डाक्टरले त जे पनि भन्छ, र यो कहिले हुनै नसक्ने कुरा मेरो छोरालाई कसले भन्यो? बाबा कन्फ्युज हुन्छ, यस्तो कहिले पनि हुन सक्दैन बाबा, मेरो छोरालाई यस्तो कहिले पनि हुन सक्दैन। छोरा, होइन बाबा, मैले आफ्नो रिपोर्ट सबै हेरेको छु र मेरो उपचार कहिले पनि हुँदैन, मलाई त्यो पनि थाहा छ बाबा। र यो पनि थाहा छ बाबा, केही समय अगाडि मेरो उपचारको लागि भनेर आफ्नो घर जग्गा सबै बेचेको कुराहरू पनि थाहा छ बाबा मलाई। अब भयो बाबा,